नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई। आज म तपाईहरुलाई एउटा आइकोनिक क्रिकेट भेन्यू Sharjah cricket स्टेडियमको बारेमा केही रोचक तथ्यहरू सुनाउन गइरहेको छु। नेपाली टिमले 27 सेप्टेम्बरदेखि 30 सेप्टेम्बरसम्म यही मैदानमा खेल्ने भएको छ। यो मैदान युनाइटेड अरब इमिरेट्सको शारजा सहरमा रहेको छ। सन् 1982मा स्थापना भएको हो। पहिलो वान डे इन्टरनेसनल ODI सन् 1984मा एसिया कप अन्तर्गत यहाँ खेलिएको थियो। मैदानको क्यापेसिटी करिब 20,000 दर्शकसम्म छ। भारतको ODI इतिहासमा सबैभन्दा न्यून स्कोर 54 रन अल आउट पनि यही मैदानमा भएको थियो। Desert Storm Sachin Tendulkar special inning. क्रिकेटमा डेजर्ट स्टर्म भन्नाले 1998 अप्रिल 22मा सचिन तेन्दुलकरले खेलेको ऐतिहासिक इनिङलाई सम्झिन्छन्। त्यो बेला Coca Cola tri series India, Australia, New Zealand चलिरहेको थियो। खेलको बीचमा अचानक स्यान्डस्टर्म आयो र खेल केही बेर रोकियो। आँधीपछि सचिन फर्केर आए र अस्ट्रेलियाका बलरहरू सेन वार्न, डेमियन फ्लेमिङ जस्ता स्टार बलरलाई सामना गर्दै 131 बलमा 143 रन बनाए। 131औं बलमा एडम गिलक्रिस्टको अपिल हुँदा पनि सचिन खेलमै रहे, तर फेयर प्लेका लागि आफै पेभिलियनतिर हिँडेका थिए। यद्यपि त्यो खेलमा इन्डिया हार्यो, तर सचिनको इनिङ्सका कारण नेट रनरेटमा इन्डिया फाइनलमा पुगेको थियो। 24 अप्रिल सचिनको 25औं जन्मदिन फाइनलमा उनले फेरि 134 रन बनाएर अस्ट्रेलियालाई हराएर इन्डियालाई जिताए। यो प्रदर्शनलाई आज पनि सचिनको सबैभन्दा बेस्ट इनिङमध्ये एक मानिन्छ। वास्तविक स्यान्डस्टर्म र सचिनको ब्याटिङ स्टर्म दुवै मेल खाएपछि यसलाई डेजर्ट स्टर्म नाम दिएको हो। रेकर्ड म्याचेस प्लेड। हालसम्म शारजा क्रिकेट स्टेडियममा 9 Test, 255 ODIs, 48 T20Is गरी जम्मा 312 अन्तर्राष्ट्रिय खेल भएको छ। यो सङ्ख्या विश्वकै सबैभन्दा धेरै अन्तर्राष्ट्रिय गेम भएको मैदानको रूपमा रेकर्डमा छ। सो यिनै थिए शारजा क्रिकेट स्टेडियमका केही रोचक तथ्यहरू र क्रिकेटको ऐतिहासिक क्षण डेजर्ट स्टर्मको कथा। यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।